हिजो आज बजारमा प्रशस्त मात्रामा आँप पाइन थालेका छन्। हेर्दै रहर लाग्ने यस्ता आँप देख्नासाथ खाउँ खाउँ लाग्नु स्वाभाविक नै हो। यस्ता आँप विभिन्न स्वाद तथा नामका साथ उपलब्ध छन्। व्यापारीहरूले आँपलाई बेलै नपुगी पकाएर बजारमा ल्याइरहेका छन्। आँप खाने मौसम भनेको जेठ र असार महिना हो। यो समयमा आँप प्राकृतिक रूपले नै पाकेर खान योग्य हुन्छ। जेठ असारमा खाएको आँपले शरीरलाई जति फाइदा गर्छ, बेमौसममा खाएको आँपले स्वास्थ्यमा त्यति धेरै नै असर पुर्याउने गर्छ। त्यसैले कुनै पनि बेमौसमी आँप लगायतका फलफूल खाँदा निम्न कुरामा ध्यान दिनुपर्छ। बजारमा आउने आँप प्राय फलफूल काँचै तथा सरसफाइ बिना नै आउने गर्छ। यस्ता फलफूल खानु अघि यसलाई राम्ररी सफा गर्नुपर्छ। सफा पानीमा राम्रोसँग पखालेर मात्र खानुपर्छ। सकेसम्म पाकेको फलफूल मात्र खानुपर्छ। बोक्रासहितको फलफूल खाँदा विशेष ध्यान दिनुपर्छ। सकेसम्म टल्केको चिल्लो फलफूल किन्नु हुँदैन। काँचा फलफूल खानु हुँदैन। यसैगरी धेरै बास्नादार आँप खानु हुँदैन।